हेलो हेलो, नमस्ते सबजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको युनिट 4 नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स पढ्नेछौँ है। यो च्याप्टर एकदम सजिलो छ, थोरै छ फर्मुला होइन। इम्पोर्टेन्ट फर्मुला भन्दाखेरि त्यही तिन चारवटा मात्रै छ क्या इम्पोर्टेन्ट फर्मुला। सबै टोटलमा आठवटा है, आठवटा नि के भन्ने, पाँचवटा फर्मुला छ क्या है, पाँचवटा फर्मुला छ। त्यसबाट पनि दुई तिनवटा राम्रोसँग पढेर चाहिँ सक्यो कि यो च्याप्टर। केही छैन यो च्याप्टर, तपाईँहरूलाई पास हुन छ थोरै पढेर भने यो च्याप्टर तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है त। ल आजको भिडियोमा हामी सुरु गरौँ। सुरुमा आज हामी फर्मुला पढेर केही सोल्युसन गर्छौँ है त। ल हेरौँ त फर्मुला। हामीलाई सुरुमा छ अफर प्राइस पर सेयर भनेर है। यो पनि हामीलाई सोधिरहेको हुन्छ है, कहिले सर्टमा होइन, कहिले दुई मार्क्समा पनि सोध्न सक्छ यो, र कुनै लङमा पनि तल एबिसिडी भन्दाखेरि सोध्न सक्छ तल है। कस्तो छ यसमा चाहिँ अफर प्राइस पर सेयर निकाल भन्छ। त्यसमा के गर्ने भन्दाखेरि हामीले NAV per share divide by one minus load fee in fraction गरेर हामीले निकाल्नुपर्छ है। कसरी गर्ने त म सिकाइहाल्छु, तर हामीलाई एनएभी पहिला हेरौँ त। एनएभी कसरी निकाल्ने, net assets value per share कसरी निकाल्ने भन्दाखेरि टोटल एसेट्समा माइनस टोटल लाइबिलिटिज गर्ने है। कुल सम्पत्ति कति छ है कुनै पनि कम्पनीको अर्गनाइजेसन्सको भनेर हामीलाई दिएको हुन्छ होइन। त्यसको कुल सम्पत्ति है, कुन सेयरको भ्यालुहरू भनेर दिएको हुनसक्छ कुनै बेला होइन। सेयरहरूको भ्यालुहरूलाई एड गर्ने है, त्यो हाम्रो टोटल एसेट्स हुन्छ। त्यसमा हाम्रो लाइबिलिटिज अब्लिगेसन्सहरूलाई माइनस गर्ने र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त्यसले डिभाइड गर्ने। त्यो गरेपछि हाम्रो एनएभी आउँछ होइन। एनएभी आएपछि माथि त एनएभी भइहाल्यो, तलपट्टि चाहिँ one minus load fee in fraction है। अब हामीलाई कुनै बेला चाहिँ क्वेसनले दिएको हुन्छ होइन, क्वेसनले हामीलाई 10% 12% भन्छ नि, त्यसलाई फ्रेक्सनमा लाने है, 0.12 यसरी लाने। अनि त्यसपछि गर्दाखेरि हाम्रो ट्याक्कै आइहाल्यो है, यसमा केही पनि छैन है। अब एनएभी मैले भनि पनि सकेँ, फेरि फेरि भन्छु, total assets minus total liabilities divide by number of share outstanding है। एकदम सजिलो र एकदम इम्पोर्टेन्ट चाहिँ यो पनि भयो एउटा। अर्को छ मार्केट प्राइस सोध्छ हामीलाई है। मार्केट प्राइस कति भनेर सोध्छ, यदि यति थियो एनएभी अनि डिस्काउन्ट यति भयो भनेर सोध्छ। कुनै बेला चाहिँ अब हामीले एनएभी यहाँ माथि निकालेको हुन्छ नि त, अनि हामीलाई यति डिस्काउन्ट भयो भने त्यसको मार्केट प्राइस कति हो भनेर सोध्छ होइन। यति हाम्रो एनएभी थियो त्यसमा प्रिमियम जोडेर बेच्यो भने कति हुन्छ त्यसको भनेर सोध्छ होइन। प्रिमियम जोड्यो भने के अरे प्रिमियम भयो भने जोड्ने र डिस्काउन्ट भयो भने घटाउने वानमा है। त्यसो भइहाल्यो। त्यसपछि हामीलाई डिस्काउन्ट अथवा प्रिमियम निकाल भन्छ होइन। डिस्काउन्ट अथवा प्रिमियम निकाल्न यही फर्मुला लगायो भयो है। फर्मुला लगायो भयो, माइनसमा आयो भने डिस्काउन्ट भयो, प्लसमा आयो भने प्रिमियम भयो, नत्र अब अलिकति अर्को तरिकाले नि हुन्छ, त्यो हामी सोल्युसन गर्दा पनि सिक्छौँ होइन। त्यसपछि अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट है। एनुअल रिटायरमेन्ट बेनिफिटको हाम्रो तिनवटा फर्मुला छ होइन। यो तिनटै हामी अलिअलि हेरौँ है, धेरै डिटेलमा जान पर्दैन यसलाई, तर पनि हेर्दै जाऊँ, हामी सोल्युसन गर्दाखेरि विस्तृत रूपमा बुझिहाल्छौँ। एउटा छ हेरौँ त एनुअल रिटायरमेन्ट बेनिफिट, यसको फर्मुला के रहेछ, इयर अफ सर्भिस, कति वर्ष सर्भ गर्यो है कुनै पनि कम्पनीमा, year of service into benefit per year of service है। एउटा यो छ कति पैसा पाउँथ्यो भन्ने कुरा के है। त्यसपछि अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट, अर्को भयो यसकी होइन। यसको के छ, इयर अफ सर्भिस, कति वर्ष सर्भिस गर्यो, एभरेज स्यालेरी चाहिँ कति थियो र बेनिफिट पे आउट रेसियो है, यो पनि हामी बुझ्छौँ है। त्यसपछि अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट, यसको पनि हल्का यस्तै छ, year of service into average salary of last term year, अर्को के छ बेनिफिट पे आउट रेसियो है। ल यो सजिलो खाले छ, यो हेर्दै जाऊँ हामी। त्यसपछि अर्को आयो हाम्रो मन्थली पेन्सन भन्ने है। मन्थली पेन्सन कति पाउँछ त यति वर्ष काम गर्यो भन्यो भने इयर अफ सर्भिस यति वर्ष जति वर्ष काम गर्यो into amount of last salary per month है। लास्ट स्यालेरी कति थियो त्योसँग डिभाइड बाई 50 गर्ने है। एउटा यो फर्मुला हो है मन्थली पेन्सनको। ल हामीले यति बुझेपछि त अहिले हामीले सक्यो कि फर्मुला यति हो के, च्याप्टर फर्मुला यति हो। र यतिबाट नि इम्पोर्टेन्ट भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा एनएभी एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अफर प्राइस बढी इम्पोर्टेन्ट छ, त्यसपछि मार्केट प्राइस र अलिअलि प्रिमियम डिस्काउन्टहरू भइहाल्यो। अनि यिनीहरू त तपाईँलाई त्यति छैन होइन, तर पनि हामी बुझ्न चाहिँ पर्छ, अलिअलि त आइरह है। ठिक छ, यति त बुझ्नु नै भयो है। केही छ यसमा? केही छैन। टिप्नु फर्मुला होइन, फर्मुला टिपिसकेपछि हामी अब अगाडि बढ्छौँ है त। केही छैन फर्मुला गाह्रो यसमा। Offer price per share, NAV, market price, premium अथवा डिस्काउन्ट, एनुअल रिटायरमेन्ट बेनिफिट र हाम्रो मन्थली पेन्सन है। यति त छ यसमा फर्मुला, यति फर्मुला जानेपछि त सकि नै हाल्यो है। ल अब हामी हेरौँ त हाम्रो बुक यही छ होइन, हाम्रो अस्मिता पब्लिकेसन बुकको बिबिएस थर्ड इयर भइहाल्यो है। अब यसबाट हामी पहिला भेरी सर्ट खाली गर्छौँ है। हेरौँ न्युमेरिकल प्रब्लम भनेर मैले क्वेसन नम्बर 14 गरेको छु, तपाईँहरू पनि यहाँ हेर्नु होला है। हामी केही सोल्युसन यहाँबाट गर्छौँ बुकबाट पहिला, त्यसपछि हामी बुकको भ्याएपछि हामी ओल्ड is गोल्डबाट पनि गर्छौँ है। ल हेरौँ त क्वेसन नम्बर 14मा हाम्रो न्युमेरिकल्स रहेछ है। पहिला माथि सबै थ्योरी छ, यहाँ न्युमेरिकल छ। के भने यसमा, what will be the net assets value of mutual fund with the portfolio value of rupees 50 lakh अरे है। के रहेछ? 50 लाख चाहिँ के रहेछ? हाम्रो एनएभी रहेछ है। त्यसपछि के भन्यो? Liabilities of rupees 1 lakh अरे र 1 लाख चाहिँ के रहेछ? लाइबिलिटिज रहेछ। र अर्को के भन्यो? Share outstanding of 7 lakh अरे, 7 लाख चाहिँ के रहेछ? सेयर आउटस्ट्यान्डिङ रहेछ। सक्यो त। अब केही छ त? केही छैन। अब हामीले एनएभीको फर्मुला पढ्यो कि पढेन? पढ्यो। NAV is equal to total assets minus liabilities divide by number of share outstanding है। हामीलाई एसेट्स पनि दिएकै छ, लाइबिलिटिज पनि दिएकै छ र हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि दिएकै छ भनेपछि ट्याक्क गऱ्यो। यसमा कन्फ्युज हुने कुरा केही छैन के। सोल्युसन गिभन है। पोर्टफोलियो भ्यालु अथवा टोटल एसेट्स पनि भन्छ त्यसलाई है। कति छ? Five sorry 50 lakh. त्यसपछि लाइबिलिटिज कति छ हाम्रो? 1 लाख। र हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? 7 लाख। Now NAV is equal to total assets minus liabilities divide by total sorry number of share outstanding गर्दाखेरि हाम्रो 50 lakh minus 1 lakh divide by 7 lakh गर्दाखेरि कति आयो हाम्रो? रुपिज 7 आयो। केही छ यसमा डाउट? ल हेरौँ त अब हामी क्वेसन नम्बर 15 के भने हेरौँ है। What is the premium in percent if current market price of a share of a closed end fund is rupees 165 and net assets value is rupees 150 रे। हामीलाई के सोध्यो त भन्दाखेरि कति हो प्रिमियम है, प्रिमियम इन पर्सेन्ट, प्रिमियम कति हो पर्सेन्टमा यदि एउटा क्लोज इन्ड फन्डको मार्केट प्राइस चाहिँ, करेन्ट मार्केट प्राइस चाहिँ 165 छ र त्यसको नेट एसेट्स भ्यालु एनएभी चाहिँ कति छ? 150 छ भने त्यसको प्रिमियम कति हो पर्सेन्टमा लैजाऊ भन्यो है। हामीले पर्सेन्टमा निकाल्न पर्छ के? प्रिमियम है। हेरौँ त अब कसरी गर्यो। अघि पनि हामीले फर्मुला हेरेको थियौँ नि, त्यही फर्मुला हो कि। पहिला हामी सोल्युसन गर्छौँ है। Solution given current market price P0 कति छ हाम्रो? 165 छ र हाम्रो नेट एसेट्स भ्यालु हामीलाई दिएकै छ, 150 दिएको छ। प्रिमियम कति हो निकाल्ने हामीले है। प्रिमियम कति निकाल्ने अब? Now premium is equal to के हो? P0 minus NAV divide by NAV। अघि हामीले फर्मुलामा लेख्यौँ नि, हो त्यही नै त हो है। यही नै त हो फर्मुला प्रिमियमको, P0 minus NAV divide by NAV है। यही हो फर्मुला है। गर्दाखेरि हाम्रो कति आयो हेरौँ त। हाम्रो आयो 0.1 आयो। त्यसलाई पर्सेन्टमा लैजाऊ भनेको नि त हामीलाई होइन, त्यही भएर यसलाई पर्सेन्टमा लानुपर्छ। पर्सेन्टमा लाँदाखेरि कति आयो? 10% आयो है। केही डाउट छ यसमा? केही छैन होला है। हेर्नु त, यति त गर्ने हो, सकिहाल्यो। 2 मार्क्स ट्याक्कै आइहाल्छ यति गरेपछि। त्यसै गरी अब अर्को हेरौँ हामी क्वेसन नम्बर 16मा हामीलाई के सोधेछ हेरौँ त। What is the discount in percent रे। अब चाहिँ डिस्काउन्ट सोध्यो कि है। Discount in percent if current market price of share of a close end fund is rupees 38 and net asset value is 40 रे। सेम सोधेछ। के भयो भन्दाखेरि अब चाहिँ हाम्रो क्लोज इन्ड फन्डको है मार्केट प्राइस चाहिँ कति रहेछ अरे? 38 रहेछ अरे। र नेट एसेट्स भ्यालु चाहिँ कति रहेछ? 40 रहेछ अरे। डिस्काउन्ट कति हो भन्यो है। मार्केट प्राइस 38मा छ होइन, र त्यसको एनएभी चाहिँ कति थियो? 40 थियो। भनेपछि त के भयो? घटेर बेच्यो नि होइन, 2 रुपियाँले घटेर बेचेको रहेछ नि है। अब त्यसको डिस्काउन्ट पर्सेन्ट चाहिँ कति हो भन्यो। ल पर्सेन्टमा निकाल्ने। अब हामीले त्यही गर्ने, फर्मुला एउटै राखे भयो कि है। फर्मुला एउटै राख्यो भने हाम्रो माइनसमा आउँछ, किनकि हाम्रो त यो P0 त थोरै छ नि त होइन, हाम्रो मार्केट प्राइस त थोरै छ नि त। मार्केट प्राइस थोरै भएपछि के हुन्छ? माइनसमा आउँछ। माइनसमा आएपछि डिस्काउन्ट रहेछ है भन्ने थाहा भयो कि हामीलाई है। माइनसमा आएपछि डिस्काउन्ट रहेछ भन्ने थाहा भयो र त्यसलाई अब हामीले पर्सेन्ट लान पर्छ यसरी है। यदि तपाईँहरू होइन यस कस्तो अलिकति कन्फ्युजिङ भयो कि जस्तो लाग्छ भने तपाईँहरूले यसलाई छुट्टै फर्मुला बनाउनु भयो भने हुन्छ है। यसलाई छुट्टै फर्मुला बनाउनुपर्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ यो डिस्काउन्ट निकाल्ने हो भन्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि है, discount is equal to NAV अगाडि राख्ने के, जे धेरै छ त्यो अगाडि राख्ने, NAV minus P0 divide by NAV राख्ने है। यो गर्दा तपाईँहरूको डिस्काउन्ट चाहिँ आउँछ है। यो कसरी डिस्काउन्ट आउँछ भन्दाखेरि अब हेरौँ त, एनएभी कति छ हाम्रो? 40 छ। हाम्रो P0 कति छ? 38 छ होइन, डिभाइड बाई हाम्रो एनएभी कति छ? 40 छ। कसरी कति आउँछ हाम्रो? 40 माइनस 38 हाम्रो 2 भयो होइन। 2 डिभाइड बाई 40 हेरौँ त, हामीले ट्याक्क गर्ने, 2 डिभाइड बाई 40 गर्दाखेरि कति आउँछ हाम्रो? 0.05 आयो होइन, 0.05। यसलाई हामीले पर्सेन्टमा लाँदाखेरि इन्टु 100 गरिदिने, कति आयो? 5% आयो अर 5%। यो चाहिँ हाम्रो के हुन्छ? डिस्काउन्ट हुन्छ। यस्तो पनि गर्न सक्यो कि डिस्काउन्ट चाहिँ है। प्रिमियम छ भने चाहिँ P0 minus NAV divide by NAV गर्ने र डिस्काउन्ट छ भने चाहिँ NAV minus P0 divide by NAV गर्ने। यो गर्दा नि हुन्छ होइन, एउटै गर्छु भने नि हुन्छ क्या। तपाईँहरूलाई डिस्काउन्ट छ कि प्रिमियम छ यसमा भन्यो भने त हामीलाई ट्याक्कै थाहा हुँदैन नि त होइन। थाहा त हुनसक्छ कि मार्केट प्राइस र एनएभीले गर्दाखेरि अब मार्केट प्राइस थोरै छ भने एनएभी भन्दा डिस्काउन्टमा बेच्या हो, यदि मार्केट प्राइस चाहिँ बढी छ एनएभी भन्दा त्यो चाहिँ प्रिमियममा बेचेको छ भने थाहा हुन्छ। तर पनि तपाईँहरूले जसरी सजिलो लाग्छ है, जसरी कम्फर्टेबल हुन्छ, जसरी सजिलो लाग्छ त्यस्तो तरिकाले गर्न सकियो है। ल हेर्न त, यसरी गर्दाखेरि त्यही आयो, यसरी गर्दाखेरि त्यही आयो है। यो पनि हामीले जानियो। अब क्वेसन नम्बर 17मा हेरौँ त के भन्यो हामीलाई।
What is your net investment भनेपछि हामीलाई टोटल एसेट सोधेको छ र if you pay ₹2000 भनेपछि हामीलाई यो अफर प्राइस दिएछ के है। हाम्रो अफर प्राइस चाहिँ दिएर रहेछ हामीलाई है। अफर प्राइस दिएछ र के भन्यो भन्दाखेरि and front load on your investment is 3% भनेपछि हामीलाई यो चाहिँ लोड फी दियो कि है। यो चाहिँ हामीलाई के दियो? लोड फी दियो। भनेपछि के भयो हेरौँ त। हामीलाई लोड फी दियो, अफर प्राइस दियो र हामीलाई नेट एसेट चाहिँ सोधेको रहेछ यसमा। हेर्नु है, कसरी गर्ने भन्दाखेरि अब हामी हेरौँ। हामीलाई अफर प्राइस भनेर दिएको रहेछ 2000, होइन? लोड फी भनेको कति हो? 3%। यसलाई फ्रेक्सनमा लाँदाखेरि 0.03 हुन्छ र हामीलाई नेट एसेट सोधेको छ है। हामीलाई के थाहा छ भन्दाखेरि offer price is equal to net assets divide by one minus load fee गरेर निकाल्न सकिन्छ है, होइन त? Offer price is equal to net assets divide by one minus load fee भनेपछि अब हामीलाई अफर प्राइस दिएकै रहेछ 2000, होइन? नेट एसेट्स हामीलाई थाहा छैन। थाहा छैन भने जस्तो त्यस्तो राखिदिउँ। अनि अब वानको वान भइहाल्यो। हाम्रो लोड फी कति छ? 0.03 है, त्यो राखिदिने। अब के गर्ने? यो दुइटालाई माइनस गरेर यता लैदिनु भयो, नत्र सिधै यता लैदिनु भयो है। सिधै यता लैदिने, त्यसपछि योसँग यो मल्टिप्लाई गर्ने, होइन? वान माइनस 0.03 गर्दाखेरि कति हुन्छ? 0.97 into 2000 गर्दाखेरि हाम्रो कति आयो? ₹1940 आयो। त्यो नै के हो? हाम्रो नेट एसेट्स हुन जान्छ है। बुझ्नुभयो? हाम्रो के सोधेछ यसमा? हामीलाई अफर प्राइस दिएकै छ, लोड फी दिएकै छ भनेपछि हामीलाई नेट एसेट सोधेछ, होइन? टोटल इन्भेस्टमेन्ट सोध्यो। इन्भेस्टमेन्ट कति हो, तपाईँले कति गरेको इन्भेस्टमेन्ट भन्दाखेरि त्यही नै हाम्रो इन्भेस्टमेन्ट नै के हुन्छ? हाम्रो एसेट्स हुन्छ नि त, होइन? हामीले जति इन्भेस्टमेन्ट गरेको त्यो नै चाहिँ के हो? हाम्रो एसेट्स हो। हामीलाई एसेट्स सोधेछ। एसेट्स सोधेपछि हामीले एसेट्स निकाल्नलाई यसो तालले पनि गर्न सकियो है। यसरी हामीले निकाल्न सकियो है त। ल, हाम्रो यो सकियो। अब हेरौँ बाँकीको। ल, अब हामी 4.1 चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ है। हामी नेक्स्ट भिडियोमा चाहिँ बाँकी रहेको क्वेसनहरू सोल्युसन गर्नेछौँ। आजको लागि यति नै। Thank you for watching. Tata.